नमस्कार साथीहरू, आज म तपाईंहरुलाई बिल्कुलै भिन्न र अनौठो कथा सुनाउने छु। यो मेरो आफ्नै जीवनमा घटेको शुद्ध अर्गानिक घटना हो। यो कहानी सुन्दा तपाईंहरु सबैलाई अचम्म लाग्न सक्छ, पत्याउनै मुस्किल पर्ला। तपाईंहरुमध्ये सायद धेरैले यस्तो पनि हुन्छ भनेर सोच्नु वा सुन्नु पनि भएको छैन होला, किनकि आज भोलि रेडियो टिभीको साथसाथै अन्य सामाजिक सञ्जालहरुमा पनि मेरो कथा भन्दा ठिक विपरीत किसिमको घटनाहरू यत्रतत्र हेर्न, सुन्न वा देख्न पाइन्छ। लामो समयसम्म एकअर्काको टेको भएर सहारा दिँदै एउटै मनमुटु भएर बाँचेका जोडीहरू पनि कालान्तरमा आएर सानो मनमुटाव हुने बित्तिकै आफ्नो इज्जत र समाजको मर्यादा भुलेर नानाथरी बोल्दै हिँडेका देखिन्छन्। त्यसैले मलाई मेरो अरूभन्दा भिन्न विपरीत भोगाइ सुनाउन मन लाग्यो। यसलाई अन्तिमसम्म सुनेर आफ्नो प्रतिक्रिया दिनुहोला। कुरा 2074 सालतिरको हो। हाम्रो डिभोर्स भएको पनि 2 वर्ष पुग्नेवाला थियो। मैले यो वार्षिकीलाई अलि भिन्न तरिकाले मनाउने सोचेको थिएँ। त्यसैले मैले यो इच्छा जनकलाई सुनाएँ। उसले पनि मेरो कुरा सुन्ने बित्तिकै तत्कालै सहमति जनाइहाल्यो अनि हडबडाउँदै आफ्नो पनि यो चाहना रहेको तर भन्न नसकेको कुरा व्यक्त गर्यो। उसको यो कुराले म झन उत्साहित भएँ। अनि मनमा नै सोचेँ, अझै पनि उसको मन उस्तै छ। हाम्रो सोच कस्तो मिलेको, हुन त कहिले पो नमिलेको थियो र। त्यो बेलामा पनि उसले लाखौँ बिन्ती गरेको थियो। उसले मेरो निर्णय फिर्ता गराउनको लागि गरेका ती हजारौँ कोसिस यसै खेर गएका थिए। मरुभूमिको बालुवामा पानी हालेको जस्तै, अझै भनौँ ज्वालामुखीलाई दमकलको पानीले निभाउन खोजे जस्तै मूर्ख्याइ साबित भएका थिए। म अन्धो सँगसँगै बहिरो अनि पागल पनि भएको थिएँ। बिल्कुल पत्थर जस्तै निर्जीव अनि भयङ्कर। सायद फलाम झैँ भएको भए पग्लिन पनि सक्थेँ होला, तर बरु फुट्न तयार हुने पत्थरलाई पगाल्ने कसको हिम्मत। उसो त हामीले बिहे गरेको 10 वर्ष भइसकेको थियो। जनक मलाई असाध्यै माया गर्थे। हामी बीच एकदमै गहिरो प्रेम पनि थियो। तर उनका बुवा आमा अनि दिदीबहिनी लगायत सम्पूर्ण आफन्त भने हामीसँग एकदमै असन्तुष्ट थिए, किनकि विवाह गरेको यत्रो समय भइसक्दा पनि हाम्रो सन्तान हुन सकेको थिएन। एउटी विवाहित नारीको लागि आमा बन्न नसक्नु जस्तो पीडा अरू के नै हुन्छ होला र। दैवले आमा बन्नबाट वञ्चित गराएको थियो मलाई। प्रकृतिको नियम नै लागू भएन म माथि। बाहिरी रूपमा यति सुन्दर र सुगठित मेरो शरीरका हरेक अङ्गहरू भित्री रूपमा भने केही काम नलाग्ने रहेछन्। म बाँझी रहेछु। यो जुनीमा मैले सन्तान सुख भोग गर्न सक्दिनँ रे। बिहे गरेको 1-2 वर्ष त हामीले ख्यालै नगरेको। यत्तिकै रमाइलोमै कति छिटो समय बित्यो पत्तै भएन। त्यसपछि पो जता जहाँ गए पनि एउटै प्रश्न आउन थाले, खुसीको खबर सुनाउने कहिले हो? सासूले एक दिन बिराएर भन्नुहुन्थ्यो, नाति खेलाउन कस्तो रहर लागेको छ, पुरा नहुँदै मर्छु जस्तो छ। होइन ए दुलही, त्यत्रो दिन बितिसक्यो त तिमीहरूले अझै केही सुरसार गरेका छैनौ? यो प्रश्नले मलाई सियोले मुटुमै च्वास्स घोचे जस्तो आभास हुन्थ्यो। म निशब्द हुन्थेँ अनि मुन्टो निहुर्याएर चुपचाप बसिरहन्थेँ, किनकि मसँग उहाँलाई जवाफ दिन कुनै शब्दै हुँदैनथ्यो। साथीभाइहरूबाट त जनकलाई पनि यस्ता प्रश्न टन्नै आउँदा हुन्, तर आफन्तहरू भने उहाँलाई सोध्न उचित ठान्दैनथे वा हिम्मत नै नभएर हो। सबैको उत्सुकता मैमाथि हुन्थ्यो। मैले यो कुरा जनकलाई पनि सुनाएँ। यस्ता कुरा एक कानले सुनेर अर्को कानले उडाइदिने गर भन्नुहुन्थ्यो। हामीले बच्चा होस् भनेर के मात्रै गरेनौँ र? हामीले नधाएको कुनै मठ मन्दिर छैन होला। भाकल गर्न कुनै देवी देवता छुटेका छैनन्। डाक्टर, वैद्य, धामी झाँक्रीदेखि लिएर आजकलका बाबा माता अनि साधु सन्त सबैको दैलोमा पुगेकै हौँ। गुगलमा सर्च गर्नेदेखि लिएर रेडियो, टिभी अनि सडकको भित्तामा टाँसिएका पम्पलेटको ठेगाना खोज्दै गयौँ। तर आफ्नै भाग्यमा नभएपछि जहाँ जतिसुकै धाए पनि केही नहुने रहेछ। हुन त यो धामी झाँक्री अनि देवी देवताप्रति त्यस्तो विश्वास भएको चाहिँ हुँदै होइन। पहिलेदेखि नै नास्तिक हुँ म। तर पनि मर्ता क्या नहीं करता भने झैँ मान्छेको अन्तिम विकल्प भनेको भगवानको चरण नै रहेछ। हामी धेरैजना डाक्टरकोमा गयौँ। सबै डाक्टरहरूको लगभग एउटै निष्कर्ष थियो, मेरो शरीरमा उत्पादन भएको डिम्बमा सन्तान उत्पादनका लागि चाहिने हर्मोनहरू पर्याप्त मात्रामा छैनन् रे। हामीले डाक्टर, वैद्य, धामी झाँक्री लगायत सम्पूर्णको सल्लाह मान्यौँ। कुनै पनि औषधि अनि जडीबुटी खान बाँकी राखेनौँ। तर पनि कसैको केही लागेन। हाम्रो निराशा झन्झन बढ्दै गइरहेको थियो। जनक भन्ने गर्थ्यो, एक दुई वर्ष अरू पर्खौँ, तबसम्म केही भएन भने बच्चा एडप्ट गरौँला। कतै सालनालसहितको शिशु भेटियो भने झन् राम्रो, उसैलाई स्याहार सुसार गरौँला। तर मलाई भने आमा बन्न नसक्नुको छुट्टै पीडा थियो। म भित्र भित्रै जलिरहेको थिएँ। पानीबाट निकालिएको माछी जस्तै छटपटी भइरहेको थियो। आफ्नो भन्दा जनकको धेरै चिन्ता लाग्न थालेको थियो मलाई। म त आफ्नै कमजोरीका कारण आमा बन्न सकिनँ, तर ऊ बिना कारण निसन्तान हुनु परेको पीडा भोग्दै थियो। मैले उसलाई कैयौँ पटक अर्को बिहे गर्न सल्लाह दिएँ। म आफै अर्को केटी खोजिदिन्छु पनि भने, तर उसले पटक्कै मानेन। मेरो कुरा सुन्दै सुनेन। त्यसैले मैले अन्तिम उपाय स्वरूप डिभोर्स दिने निर्णय गरेँ। यो निर्णय मैले यत्तिकै लिएको होइन। यसको पछाडि धेरै कारण र उपकारणहरू पनि छन्, जसले मलाई यहाँसम्म पुर्यायो। आमा बन्न नसक्नुको छटपटी त आफ्नै ठाउँमा छँदै थियो। त्योभन्दा भयानक त यो समाजमा भएका मान्छेहरूको नजर र उनीहरूको वचन थियो। बाँझी रे, अलच्छिनी रे, यसलाई हेऱ्यो देख्यो भने त सायद बिग्रिन्छ रे, खोइ के के हो के के, सुन्नै नसकिने कुराहरू। यो सबैबाट छुटकारा पाउन अन्त कतै टाढा कसैले नचिन्ने ठाउँमा गएर आनन्दको जीवन कटाउने सोच राखेर यो बोल्ड निर्णय लिएको थिएँ मैले। छुट्टै संसारको कल्पना गरेर यी तुच्छ नजर र वचनदेखि धेरै टाढा, यहाँको हावाले पनि नभेट्ने ठाउँमा। यसो गर्दा जनकलाई पनि अर्को बिहे गर्न सजिलो हुनेछ। मलाई भुलेर मसँग बिताएका समयलाई एउटा नराम्रो सपना ठानेर बिर्सिदिनेछ। सबैभन्दा ठुलो कुरा ऊ बाउ बन्न पाउनेछ। सबैको धोको पुरा हुनेछ।
जति जे गरे पनि जनकको केही लागेन। मेरै कुरा सदर भयो। अदालतले मेरो पक्षमा फैसला गर्यो। अबदेखि हाम्रो सम्बन्ध केही रहेन। आजदेखि हाम्रो बाटो अलग अलग हुने भयो। कानुनले नै हामीलाई छुट्टै बस भनिदिइसक्यो। एक दशकसम्म सँगसँगै धड्किएको मुटु अब आजदेखि आफ्नै बलबुतामा चल्नुपर्ने थियो। यो कुरा सुनिसक्दा मेरो सास नै रोकिएको थियो। मैले टेकेको जमिन भाँसिएको जस्तो भएको थियो। जिउ थरथरी कामेको थियो। अनायासै आँखाबाट आँसु पो बगेछन्। वरिपरि सबैतिर अन्धकार बाहेक अरू केही देखिनँ मैले। म त डाँको छोडेर रुन पो थालेछु। किन यस्तो भइरहेछ? मैले त यस्तो होला भन्ने कहिले सोच्दै सोचिनँ। सबै कुरा मेरो अनुकूल भइरहेको भए पनि यतिखेर म जस्तो दुखित यो संसारमा कोही छैन होला। मैले जनकको अनुहारमा हेर्नु त दूर, ऊ भएतिर हेर्ने हिम्मत नै नगरी त्यहाँबाट निस्केँ। अब मैले ऊ बिना एक्लै बाँच्नुपर्ने थियो। भरेदेखि मेरो सिरानीमा उसका हातहरू हुनेवाला थिएनन्। बौला भन्दा पनि नाजुक मानसिक स्थितिमा पुगेको थिएँ म। उसँग छुट्टिएपछि मैले निकै कोसिस गरेँ उसलाई भुल्न भनेर, तर यो मन खोइ के भएको हो कुन्नी, जति भुलौँ भन्यो त्यति नै धेरै सम्झनाले सताउने रहेछ। अदालतले हाम्रो वासस्थान मात्र अलग बनाएको थिएन, हाम्रो भावना, संवेग, हामीले गरेका मेहनत, दुःख, सुख, हरेक क्षण र परिस्थितिलाई छुट्याइदिएको थियो। सिसा फुटे झैँ फुटाइदिएको थियो। हुन त यो सबै मेरै कर्मको प्रतिफल हो। कानुनले जे जे भने पनि मैले उसँग केही नलिकन मनमुटु उतै छोडेर सिङ्गो शरीर मात्र लिएर निस्केको थिएँ। म त उसको खुसी चाहेर छुट्टिएको मान्छे। मलाई के काम लाग्छन् र ऊ बिनाको ती सम्पत्ति? मलाई त फगत बाँच्न सके पुग्यो उसको हाँसो हेर्दै। हामी छुट्टिएको करिब 6 महिनापछिदेखि फेरि हाम्रो नियमित फोन वार्ता सुरु भएको थियो। सुरु सुरुमा त मैले धेरै कोसिस गरेँ ऊ बिना नै बाँच्छु भनेर। उसका कैयौँ फोन अनि मेसेज हेर्दै नहेरी मेटाइदिएँ। उसको फोन आउँदा म काट्न पनि सक्दैन थिएँ अनि उठाउन पनि। मुटु रेटिन्थ्यो मेरो। मुटु छिया छिया भई आँखाबाट आँसुको रूपमा रगत खस्दथ्यो मेरो। मैले जति नम्बर फेरे पनि उसले एक दुई दिनमै पत्ता लगाएर फेरि फोन गरिहाल्थ्यो। उसले अर्को बिहे गरोस् भन्ने चाहना थियो मेरो, तर उसले त्यस्तो कहिल्यै गरेन। उसको फोन नउठाए पनि कहिलेकाहीँ फोन आएन भने चाहिँ कुन्नी किन हो छटपटी पो हुने रहेछ। उसले पठाएको मेसेज पढ्न पाउँदा निकै खुसी र आनन्द आउँथ्यो मलाई। ऊ मसँगै भएको आभास हुन्थ्यो। म बानेश्वर बसेर पहिले नै सिकेको ब्युटिसियन काम गर्न थालेको थिएँ। बाँच्नको लागि केही न केही त गर्नै पर्यो। धन्न उहिले जबरजस्ती सिकेको सिप अहिले काम लाग्यो। कमाइ पनि राम्रै हुने रहेछ, खासै दुःख गर्न पनि नपर्ने। जनक भने नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्थ्यो। पहिले उसको अफिस 3 कुनेमा थियो, अहिले बानेश्वरमै सरुवा भएको रहेछ। ऊ मलाई भेट्न चाहन्थ्यो, म उसलाई मुटु बाँधेर इन्कार गर्थेँ। पछि उसले भेट्ने कुरा गर्न छाड्यो। अब मलाई चाहिँ के न्युमा भेटौँ जस्तो हुन थाल्यो। म बहाना खोज्न थालेँ उसँग भेट्न।
बिना अधुरो थिएँ र छु पनि। कहिलेसम्म म मात्र भागिरहने? उसले पनि त्यस्तै अनुसारको व्यवहार देखाए पो मलाई पनि टाढिन सजिलो हुन्छ। उसले कहिले पनि नराम्रो वचन लगाएन। व्यवहारमा पनि केही परिवर्तन भएको छैन। फरक यति हो कि पहिले बस्ने, खाने, सुत्ने सबै सँगसँगै हुन्थ्यो। अहिले फरक स्थान, परिवेश अनि फरक समय र अवस्थामा हुन्छ। यो सिलसिला लगभग 2 वर्षसम्म चल्यो। मलाई के न्यु पाउँ जस्तो भइरहेको थियो। यत्तिकैमा हामी छुटिएको 2 वर्ष हुनै लाग्दा मैले राखेको प्रस्तावले ऊ एकदमै तरङ्गित भएको थियो। मैले उसको नम्बरमा एसएमएस मार्फत भेट्ने इच्छा प्रकट गरेको थिएँ। उसले मेरो बारेमा के सोच्छ होला, यदि मानेन भने मेरो के हालत होला आदि इत्यादि विभिन्न प्रश्नहरूले भित्रभित्रै गलाएको थियो मलाई। तर कुनै सवाल नै नगरी एकैपटकमा सहमति जनाउला भन्ने पटक्कै लागेको थिएन। उसले हुन्छ भनेपछि भने भित्रभित्रै काउकुती लागे जस्तो भएको थियो मलाई। मेरो मनमा छुट्टै उमङ्ग आयो। म तरङ्गित भएँ। ऊ सँगसँगै बिताएका रमाइला क्षणहरू सब एकैपटक तछाड मछाड गर्दै मेरो मानसपटलमा दौडिन थाले। म त हावामा उड्न पो थालेछु। यो सम्झाउँदा एक किसिमको लाज पनि लाग्यो। अनि मैले तुरुन्तै रिप्लाई गरिहालेँ, लालीगुराँस क्याफेमा आउनु है, ठ्याक्कै भोलि साँझ 5 बजे। अनि मोबाइल कुनामा फालेर आँखा चिम्लेर सोच्न थालेँ, आज म किन यति धेरै खुसी, यस्तो उमङ्ग केका लागि, किन छटपटी, किन हतार लागेको मलाई, नर्भस भए जस्तो, आत्तिएको जस्तो, किन मेरो मुटु छिटो छिटो चल्न थालेको, किन उसलाई कल्पना मात्र यस्तो हुन्छ मलाई, केही भेटे जस्तो, केही पाए जस्तो, केही गुमाए जस्तो, वर्षौँदेखि प्रतीक्षा गरेको प्रतिफल मिले जस्तो।
साथीहरू, तपाईंहरुलाई यो कथा कस्तो लागिरहेको छ? आफ्ना मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै मिठो मिठो कथा सुन्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन हिट गर्नुहोला। आजको लागि यो कथा यति नै। फेरि अर्को दिन यसको बाँकी भाग लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।